आजको यस कार्यक्रममा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन महामहिम राजदूत कृष्ण श्रेष्ठ।
हस्, धन्यवाद अनुराधाजी। सर्वप्रथम त आजको यस कार्यक्रममा पाको फ्रेन्डले निमन्त्रणा गर्नुभएकोमा म र मेरो वाइफको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु। र केही कुराहरू आजको कार्यक्रमको बारेमा बोल्नु अगाडि यही हाम्रो भर्खर एकजना शहीद हुनुभएको छ किशन बहादुर थापाको बारेमा केही बोलौँ। अब उहाँको चाहिँ मृत्यु मैले पनि पत्रिकाबाटै थाहा पाएँ। त्यसमा चाहिँ नि अनि एकजना हाम्रो विष्णु थापाजी सम्पर्कमा हुनुहुन्थ्यो, उहाँसँग केही सम्पर्क राखिरहेको थिएँ, पछि फेरि सम्पर्कै छुट्यो। बिहान बिहान फोन गर्दाखेरि पनि उहाँ सम्पर्कै भएन, अनि उहाँलाई पनि आपतै परिरहेको रहेछ। त्यसपछि उहाँको शरीर चाहिँ मृत शरीर चाहिँ नि 14 तारिकमा नेपाल लाँदैछ भन्ने थाहा पाएपछि अनि बिहान म चाहिँ नि गएँ। उहाँको बा आमा तथा श्रीमती, छोरा पनि 7 वर्षको बालक रहेछ, उहाँसँग भेटघाट गरेर राजदूतावासको तर्फबाट संवेदना प्रकट गरेँ। साथै भोलि आउने दिनमा राजदूतावासबाट पर्ने सहयोग केही आउँछ भने सम्पर्क राख्नुहोला भनेर मेरो कार्ड पनि दिएर आएँ। र यसै साथसाथै हामीलाई परिवारको लागि एकदम दुःख मर्माहत भएकोले हामीले एउटा प्रेस विज्ञप्ति जारी गरेर पनि संवेदना उहाँहरूको परिवारजन तथा सबैलाई चाहिँ संवेदना प्रकट गरेको छौँ। र आउने दिनमा पनि राजदूतावासबाट गर्नुपर्ने, यहाँ फ्रान्समा भएको हाम्रो राजदूतावासबाट पनि उहाँको परिवारलाई आफन्तलाई के परेको बेलामा हामीले जे गर्नु सक्नुपर्ने छ भने हामी गर्नु जहिले पनि कटिबद्ध छौँ। यो हामी यो यहाँलाई जानकारी गराउँछु। साथै अहिले एउटा बहिनीलाई पनि धेरै दुःख परेको छ। उहाँ 14 तारिकमा हाम्रो तिजको कार्यक्रममा आउनुभएको थियो, परिचय पनि थिएन, त्यही दिन परिचय भएको हो। तर हाम्रो राजदूतावासबाट उहाँलाई पासपोर्ट चाहिँ नि टेम्पोररी पासपोर्ट दिइसकेको रहेछ र त्यो चाहिँ नि हाम्रो कर्तव्य हो। हामी एउटा दुःख परेको दिदीबहिनीलाई सहयोग गर्नु हामीले एउटा पोलिसी नै हो, हामीले गरिरहेका छौँ। र अहिले पनि उहाँको धेरै नै कहानी सुन्दाखेरि धेरै नै दुःख लाग्यो। के गर्ने अब समस्याले गर्दाखेरि नै बाहिर पर्दछ। बाहिर पनि एउटा रोजीरोटीको लागि जाँदाखेरि यति दुःखको कहानीहरू हामीले सुन्नुपर्छ, धेरै दुःख लाग्यो। र राजदूतावासको तर्फबाट हुन सक्ने सहयोग हामी फेरि नै गर्दै कन्टिन्यू गर्नेछौँ, त्यसमा केही निश्चिन्त रहनुहोस्। जे सकिन्छ त्यो गरौँला, यो म अहिले भन्न सक्दिनँ, त जे सकिन्छ गरौँला। र अर्को कुरामा आजको यस कार्यक्रम आयोजना गर्नुभएकोमा पाको फन्डलाई चाहिँ नि बधाई ज्ञापन गर्दछु। साथै यो कार्यक्रमको सफलताको लागि पनि हार्दिक शुभकामना व्यक्त गर्दछु। अब पाको फानको बारेमा हामीलाई पनि धेरै त थाहा छैन, तर 1993मा स्थापना भएको रहेछ सुमित्राजीको सक्रियतामा। अनि अब आउने दिनमा यहाँ फ्रान्समा बस्ने नेपाली दिदीबहिनीहरूको यसै समस्या पर्दाखेरि साथै फ्रान्समा बस्ने नेपाली दिदीबहिनीहरूको भलाइ केमा हुन्छ त्यो प्रमोट गर्नलाई, त्यो प्रवर्धन गर्नलाई पाको फानले आउने दिनमा सक्रियताको साथ काम गरेर जाओस् र त्यो कार्यमा राजदूतावासबाट हुन सक्ने सहयोग जहिले पनि हुने नै छ भन्ने म यहाँलाई वचन दिन्छु। म साथै आज कृष्णाष्टमीको दिन पनि परेकोले अब एउटा पावन अवसर हो, दुइटै पावन अवसर हो। त्यसका लागि सम्पूर्ण आज यहाँ उपस्थित दिदीबहिनीहरू, दाजुभाइहरू र संस्थाका अध्यक्षज्यूहरू, पदाधिकारीहरू लगायत सम्पूर्ण परिवारजनमा सुख समृद्धि तथा उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। यहाँहरू एउटा रमाउने अवसर हो र चाहिँ रमाउनुहोस्। एउटा चाहिँ तिज भनेको त नेपाली दिदीबहिनीहरूलाई साह्रै ठुलो पावन अवसर हो। त्यसमा चाहिँ नि हाम्रो जहिले पनि सहयोग हुनेछ, साथ रहनेछ र शुभकामना रहनेछ। र अब पाको फ्यान चाहिँ एउटा महिलाको विकासको लागि महिलाको केही काम गरौँ भन्ने संस्था गर्दाखेरि दुई चार शब्द हाम्रो नेपालकै परिप्रेक्ष्यमा पनि भन्नुपर्दाखेरि झन्डै 51-52% जनता महिला नै हुनुहुन्छ र महिला भनेको एउटा परिवार, घर, समाजको एउटा आधारशिला हो। त्यसको विकास नभइकन कसरी देशको विकास हुन्छ भन्ने यो सबैलाई थाहा भएकै कुरा हो नि। र यसमा चाहिँ लामो बोल्नु जरुरी छैन। त्यस कारण चाहिँ नि अब पाको फानले पनि एउटा फ्रान्समा आफ्नो उद्देश्य अनुरूप सक्रियतापूर्वक काम गरेर देखाओस्, त्यसमा सबैले चाहिँ साथ दिनुपर्छ भन्ने म ठान्दछु। मैले अघि नै भने राजदूतावासबाट हुने कुराहरू, सहयोगहरू जहिले पनि हुने नै छ, त्यसमा निश्चिन्त रहनुहोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद महामहिमज्यू।